Guys, welcome back to my YouTube channel. नमस्ते तपाईँहरू सन्चै हुनुहुन्छ होला, म एकदम सन्चै छु। आज चाहिँ न्यु इयर 2081 साल होइन। आज चाहिँ हेलन दाइसँग म चाहिँ झर्ना गइरहेको छु। यो यता पुरै पसिनै पसिना भइसक्यो घाममा हिँडेर। अब झर्ना पुग्नु पनि त्यति टाढो छैन, यो पाखाहरूको बिचमा छ माथि। हामी तेली खोला हुँदै गइरहेको छु। मैले चाहिँ हेलन दाइले कता कता लानुहुन्छ, कता कता खोला हेर्नु सक्नुहुन्छ। खोला चाहिँ अलिक धमिलो धमिलो रहेछ पुरै, अलिअलि होइन धेरै नै धमिलो छ। माथितिर माछा मारिरहेको होला, त्यही भएर बाटो चाहिँ यस्तो छ हेलन दाइको बाटो।
बाटो हेर्नु यस्तो छ, धेरै दुःख छ हामीलाई होइन। तै पनि गइरहेको छौँ हामी हार खाने छैनौँ,
हामी हार खानेवाला होइन, खाटमा खाटमा
सबै लाग होइन फुलै फुल।
गयो। ए छ यता साइडमा यस्तोको फुली यस्तो उड्छ। त्यही हो। अब चाहिँ तपाईँहरूलाई म मासतिर मासतिर भेट्छु है त गाइस। अब हामी चाहिँ यही बाटो हुँदै जानुपर्ने, तेली खोला तेली खोला
पानी लागिरहेको छ।
पानी धमिलो धमिलो यस्तोमा उफ्रिँदै उफ्रिँदै जानु परिरहेको छ।
यता तरेर जाउँ है।
ल उयो अब हामी तरेर जानुपर्छ, फोन झऱ्यो भने गयो चट्टान ट्याक्क यहाँ ट्याक। त्यही गाइस, अब तपाईँहरूलाई मासतिर मासतिर भेट्छु है त। तरी हेर्नु सक्नुहुन्छ यस्तो यस्तो छ है, ठुलो दहहरू चाहिँ छ तेली खोला। यो चट्टानै चट्टानकै पाखै पाखा छ। यो अब हामी पुग्नु करिब 5 मिनट जति लाग्ला। अप्ठ्यारो छ ठाउँहरू पनि, लास्टै अप्ठ्यारो छ नि त, त्यही भएर अलिक टाइम पनि लाग्नु सक्छ। त्यही हो, भिरहरू चट्टानहरू चाहिँ हेर्नु सक्नुहुन्छ यस्तो यस्तो छ है। हेर्दा अगाडि अगाडि, म पछाडि पछाडि गइरहेको छु यस्तो भित्तातिर। ल यतिको मात्र पो त। अहिले चाहिँ हामी ट्याक्क झर्नामा आइसकेको छौँ। झर्ना चाहिँ यस्तो छ पुरै धमिलो। अहिले भर्खरै मान्छेहरू पौडी खेल्न आएको थियो, खेलेर सबै गइसकेको छ होइन। यो उतातिर छ मान्छेहरू चाहिँ। यहाँ झर्ना हेर्नु सक्नुहुन्छ। झर्नाको यो चाहिँ बोट हो, पुलुङ झर्ना। म पनि अलिक अगाडि आएन, पौडी सौडी खेलेँ। यहाँ चाहिँ अलिक ढुङ्गा झर्दो रहेछ, त्यो भएर सबै गइसकेको छ। धमिलो छ। सबैभन्दा मेन गएर चाहिँ यो बिचमा छ, यो माथिदेखि झरिरहेको धारामा उता हेलन दाइहरू हुनुहुन्छ। त्यो यो यहाँ ढुङ्गा पनि झर्नु आँटेको छ यहाँ, त्यही भएर सबै मान्छेहरू चाहिँ गइसकेको छ। ढुङ्गा झऱ्यो भने भरेमा यहाँ के हुनसक्छ। त्यही हो, बसेर ससेर। गाइस अहिले चाहिँ हामी न्यु इयर मनाएर पनि आइसकेको छौँ। म चाहिँ मेरो घर गइरहेको छु। अनि तपाईँहरूलाई सबैलाई न्यु इयर होइन, यो मेरो तर्फबाट सबैलाई न्यु इयर। यो आज चाहिँ हामी गयौँ, मैले मजाले कन्टेन्ट पनि बनाउनु पाइनँ। त्यहाँ माथि भोक्तेनीबाट पनि टिप्ने खान्ती गर्नुभएको रहेछ, त्यही भएर बनाउनु पनि त्यति पाइनँ। म पनि छिटै फर्केँ। यहाँ आएर बल सलहरू खेल्दा केटा गर्दा घुम्दाखेरि मेरो फोनको चार्ज पनि सकिसकेको थियो, त्यही भएर कन्टेन्ट धेरै बनाउनु पाइएन। त्यही हो, सबैले इन्जोय गरिदिनु होला। मैले गएँ त्यहाँ पर गएर केही त्यस्तो त केही देखाएन, झर्नाहरू देखाएँ। त्यहाँ पर झर्नामा बस्दाखेरि ढुङ्गाहरू पनि झरिरहेको थियो, ऊबाट के भन्छ झर्नैबाट ढुङ्गाहरू पनि झरिरहेको थियो। पानीहरू धमिलो धमिलो थियो, सायद माथिल्लो माथिल्लो पानी परेर खोला बढेर पनि आउनु खोजेको हो कि, त्यही भएर हामी पनि छिटो आयौँ। त्यही हो, सबैलाई ह्याप्पी न्यु इयर। यति नै मेरो कन्टेन्ट चाहिँ। अब यो कन्टेन्ट चाहिँ म आज एडिट हान्छु। अनि आज सोमबार सन्डे मन्डे होला, ल ट्युसडे भोलितिर म यो कन्टेन्ट चाहिँ लगाउँछु। सबैले इन्जोय गरिदिनु होला।